उसकै नेतृत्व भन्ने मूल नाराका साथ मोरङ नेत्रहीन सङ्घको 21औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनमा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो हृदयबाट हार्दिक न्यानो न्यानो स्वागत आभार प्रकट गर्न चाहन्छु। र कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि अध्यक्षताको आसन आवश्यक परेको हुनाले यस कार्यक्रमको सभानायकको भूमिका निर्वाह गरिदिनुका लागि मोरङ नेत्रहीन सङ्घको जुझारु आदरणीय व्यक्तित्व श्री सीता बराइलीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीले प्रमुख अतिथि बेलबारी नगरका नगरपिता दिलप्रसाद राईज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँ आएपछि प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्ने नै छौँ। अब अतिथिको आसन ग्रहणतर्फ लान चाहन्छु, जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ केन्द्रीय उपाध्यक्ष राम कार्कीज्यू आउनुभएको छ भने कृपया अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि जगतदाता नीलकण्ठ सुवेदी प्लस होमकुमारी सुवेदीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश नम्बर 1 का प्रदेश सदस्य, राष्ट्रिय अपाङ्ग महासङ्घका प्रदेश सदस्य श्री मदन बोहराज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके। सरी, केन्द्रीय सदस्य मदन बोहराज्यूलाई अतिथिको आसन ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी कोशी प्रदेश नेत्रहीन सङ्घका कोषाध्यक्ष श्री चन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश नम्बर 1 बाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण, अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल नेत्रहीन सङ्घका महासचिव सचिव कलाधर भण्डारीज्यू आउँदै हुनुहुन्छ, उहाँलाई केही समयपछि अतिथिको आसन ग्रहण गराउनेछौँ। त्यसै गरी नेपाल अपाङ्ग महिला सङ्घ पूर्वाञ्चलका अध्यक्ष मिना आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा नेत्रहीन सङ्घका सचिव, नेत्रहीन युवा सङ्घ झापाका अध्यक्ष श्री दिलकुमार राजवंशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नेपाल नेत्रहीन सङ्घ केन्द्रीय सदस्य, मोरङ नेत्रहीन सङ्घको पूर्व अध्यक्ष श्री सावित्रा कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर मञ्चमा बसिदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अक्षयदाता, अक्षय कोषदाता फणेन्द्र प्रसाद गौतम निरौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अक्षय कोषदाता रामकुमार लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजीवन सदस्य दुर्गा सुवेदीज्यूलाई आउनु भएको छ भने कृपया अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी शेषराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल नेत्रहीन सङ्घका सचिव, नेत्रहीन युवा सङ्घ नेपालका प्रमुख सल्लाहकार जुझारु व्यक्तित्व श्री कलाधर भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा मानव स्रोत विकास शाखा केन्द्र काठमाडौँबाट पाल्नुभएका आदरणीय व्यक्तित्व श्री दीपक माझीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अक्षय कोषदाता राजेन्द्र केसी प्लस अम्बिका केसीज्यू पाल्नु भएको छ भने कृपया अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी नेत्रहीन सङ्घबाट पाल्नुभएका श्री पदम ठटालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी बेलबारी अपाङ्ग सेवा सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अक्षय कोषदाता अज्योति लिम्बूज्यूलाई कृपया आउनु।
प्रतिनिधि, समाजसेवी, सहयोगी, सम्पूर्णमा एकमुष्ट रूपमा न्यानो अभिवादन गर्न चाहन्छु। विशेषतः आज हाम्रो नवौँ अधिवेशनको साथसाथै 21औँ वार्षिक साधारण सभा हो। अघि नै हाम्रो उद्घोषक मित्रजीले भनिसक्नुभयो, हाम्रो यस मोरङ नेत्रहीन सङ्घको विषयमा सायद अपरिचित हाम्रा समाजसेवी बुद्धिजीवीवर्ग कोही पनि चाहिँ रहनु भएको छैन जस्तो लाग्छ, किनकि तपाईँहरूको साथ सहयोगले नै यहाँसम्म आउन आज सफल भएको जानकारी सर्वविदितै छ। यद्यपि यो नेत्रहीन सङ्घलाई, नेत्रहीन सङ्घका परिवारलाई अगाडि बढाउनका लागि, एक ढिक्का बनाउनका लागि हाम्रा अग्रज व्यक्तित्वहरूले ठुलो भूमिका खेल्नुभएको छ। यस विषयमा तपाईँहरू समक्ष सबैमा जानकारी नै रहेको छ। यद्यपि यस सङ्गठनलाई सङ्गठित तरिकाले यो समाजमा निरन्तर अघि बढाउन तपाईँहरूको साथ, सहयोग, सल्लाह सदैव सिरोपर हामी गर्ने नै छौँ भन्ने आग्रहका साथमा चाहिँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा न्यानो अभिवादन टक्र्याउँदै सुस्वागतम गर्न चाहन्छु। शब्दद्वारा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
उद्घोषक साथी, आदरणीय अतिथिगण तथा दृष्टिविहीन साथीहरू, नमस्कार। म मणेन्द्र कुमार भट्टराई, मोरङ नेत्रहीन सचिव। 2080 सालभरि मोरङ नेत्रहीन सङ्घले गरेका प्रगति, उन्नति तथा आउँदा 81 सालभरिमा चाहिँ के के कार्यक्रम गर्ने भनेर चाहिँ हामीहरूले के अरे एउटा निचोड निकालेर चाहिँ हामीहरूले प्रगति प्रतिवेदन र भावी कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। 21औँ वार्षिक साधारण सभा तथा नवौँ अधिवेशन 2081 4/30, मोरङ नेत्रहीन सङ्घ, बेलबारी 3 मोरङ, वार्षिक प्रगति प्रतिवेदन। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यस मोरङ नेत्रहीन सङ्घका कार्य समिति साधारण सदस्य, सहयोगी सदस्य, सल्लाहकार सदस्यज्यूहरू, अभिभावकज्यूहरू, छरछिमेकीहरू लगायत सम्पूर्ण महानुभावहरूमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नु भएकोमा मूलक संस्था हो। स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, सिप विकास तथा क्षमता विकासको लागि सक्रिय रूपमा काम गरिरहेको अवस्था सर्वविदितै छ। यस सङ्घले 20औं वार्षिक साधारण सभा पश्चात भए गरेका गतिविधिहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, सर्वप्रथमतः 2079 1/20मा 20औं वार्षिक साधारण सभा सम्पन्न गरियो। मोरङ नेत्रहीन सङ्घले स्थापना गरेको अक्षय कोषको रकमबाट चारजना विद्यार्थी सदस्यहरूलाई छात्रवृत्ति स्वरूप रु 4400का दरले प्रदान गरियो। 3 नम्बरमा बेलबारी नगरपालिकाको आर्थिक सहयोगमा 2080 जेठ महिनामा उत्तरतर्फको भवनमा अगाडिको भागमा दुईवटा आल्मुनियमको झ्याल जडान साथै दुईवटा टोयलेट बाथरुमलाई प्रयोग गर्न मिल्ने गरी निर्माण गरियो। 4 नम्बरमा स्वर्गीय हरिप्रसाद सुवेदी स्मृति कोषमा रु 82,100 थपी कुल रु 5,05,000 पुर्याउन सफल भएको भने अझ वृद्धिका लागि पैरवी गरिरहेको छ। 5 नम्बरमा भवन पश्चिमपट्टिको भत्किएको पर्खाल पुनर्निर्माण गरियो, जसमा बेलबारी नगरको आर्थिक सहयोग रहेको थियो। एवं क्रम 6 नम्बरमा 2079 फागुन 28देखि चैत 2 गतेसम्म 30 जना अपाङ्गता भएका महिलाहरूलाई क्षमता विकासको 5 दिने तालिम सम्पन्न गरियो भने संस्थागत विकास अन्तर्गत एक थान डेस्कटप कम्प्युटर, रोडबाट संस्थाको लोकेसन देखाउने साइनबोर्ड, 1 वर्षका लागि इन्टरनेट जडान, खानेपानी तथा विद्युत महसुलको व्यवस्था गरियो, जसलाई टेवा नेपालको आर्थिक सहयोग गरेको थियो। 7 नम्बरमा 2079 चैतमा विराट आँखा अस्पताल विराटनगरको समन्वयमा 20 थान सेतो छडी प्रदान गरेको थियो। 8 नम्बरमा 2080 असोज 3 गते संविधान दिवसको अवसरमा पारेर सङ्घलाई माओवादी नगर कमिटीबाट रु 12,000 बराबरको खाद्यान्न प्राप्त भएको थियो। 9 नम्बरमा 59औं विश्व सेतो छडी दिवसको अवसरमा 82 थान सेतो छडी वितरण गरियो, जसको लागि बेलबारी नगरपालिका, सुन्दर हडैँचा नगरपालिका, नेपाल नेत्रहीन सङ्घ केन्द्र, मेची आई केयर र कौशिला दाहाल सहितका दाताको आर्थिक सहयोग रहेको थियो। 10 नम्बरमा 2080 मङ्सिर 17 गतेका दिन 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा विभिन्न अपाङ्गता मैत्री खेलकुद आयोजना गरी मनाइएको थियो, जसमा राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घीय कार्यालय र बेलबारी वार्ड नम्बर 3 को कार्यालयले आर्थिक सहयोग गरी पुर्याएको थियो। 11 नम्बरमा 2080 पुस 19 गते
हुनेछौँ। त्यसो भएको हुनाले यो कार्यक्रममा यहाँहरू सबैलाई धैर्यता साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र संस्थाको औपचारिक दोस्रो सेसनको कार्यक्रम सुरु हुन केही समय बाँकी छ। तथापि कुनै पनि संस्थाको कार्यक्रम सम्पन्न गर्नको निम्ति त्यस संस्थाका कार्य समितिका सदस्यहरू, पदाधिकारीहरू अनि त्यस संस्थाका सदस्यहरू अर्थात् प्रतिनिधिहरू नै प्रमुख व्यक्तित्वहरू हुनेछन्। त्यसो भएको हुनाले
चार्जर चाहिँ नछोड्नु भन्नुभयो।
यस संस्थामा सदस्य काटेर यो कार्य समितिमा
मोबाइल निकालेर
सहभागी हुनुहुने, आबद्ध हुनुहुने साथीलाई त्यो अधिकार प्राप्त हुनेछ। भोट हाल्ने, उम्मेदवारी उठ्ने र चाहिँ कार्यक्रम सम्पन्न गर्ने जिम्मेवारी हुनेछ। तथापि अन्य साथीहरूको पनि उत्तिकै जिम्मेवारी हुनेछ।
भोट अब के थाहा हो, भोट त सोध्ने कुरै होइन नि त।
त्यसो भएको हुनाले यसमा कसैको भूमिका बढी, कसैको भूमिका थोरै भन्ने कुरा होइन, तर पनि संस्थागत हिसाबले, एउटा औपचारिक हिसाबले संस्थाको नियमअनुसार आधिकारिक व्यक्तिले भोट हाल्न सक्ने, उम्मेदवारी उठ्न सक्ने र अरू व्यक्तिले त्यो कार्यक्रममा एकैछिन बाहिर बसेर सहयोग गरिदिने हुन्छ। त्यसो भएको हुनाले को को सदस्यहरू हुनुहुन्छ, म उहाँहरूको नाम यहाँ वाचन गर्नेछु र नाम हुनेले म छु भनेर हात उठाइदिनु होला र उहाँ यहाँभित्र बसिदिनु होला र यदि हुनुहुन्न भने केही समयको लागि कार्यक्रम हलबाट एकैछिन हाम्रो बाहिरको प्रतीक्षालय अथवा बाहिरको रुममा एकैछिन बसिदिनु होला। यहाँ हाम्रो आयोजक कमिटीले मलाई सर्कुलर गरे अनुसार मैले यो कुरा भनिरहेको छु र
औपचारिक रूपमा पहिला अध्यक्षज्यूलाई जिम्मा दिउँ, अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ, त्यसपछि अध्यक्षज्यूले प्रक्रियालाई यो निर्वाचन साधारण सदस्यको नामावली प्रकाशन गर्नको लागि हजुरलाई जिम्मा दिन्छु। त्यसपछि त्यसो गर्ने हो कि? सरी, त्यसै गरी नेपाल नेत्रहीन सङ्घका सचिव श्री कलाधर भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाको संस्थापक श्री धर्म पौडेल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री सावित्रा कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ड्यासमा आसीन सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस बन्द सत्रमा उपस्थित सहभागी हुनुहुने सम्पूर्ण सभासद मित्रहरूलाई यथास्थानमा अतिथिको आसन यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति अनुसार सरी, त्यसै गरी यस संस्थालाई विकासको क्रममा अहम भूमिका निर्वाह गर्नुहुने दृष्टिविहीनका अभिभावक श्री नरेश बराइली सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
20,000 यसपालिको अनुदान आम्दानी 7,59,833 रुपियाँ, आन्तरिक आय 3,60,282 रुपियाँ, भुक्तानी दिन बाँकी रहेनछ र जम्मा नगद 16,75,698 रुपियाँ रहेको छ। भुक्तानी विवरण: प्रशासनिक खर्च 27,400, 2,74,665 रुपियाँ। यसै गरी कार्यक्रम खर्च 7,86,436 रुपियाँ। गत लेखा परीक्षण भुक्तानी 10,000 र गत दायित्व भुक्तानी 17,675 रुपियाँ, पाउनुपर्ने हिस्सा 4,333 रुपियाँ, 733 रुपियाँ, 4,000 खर्चतर्फ 16,75,998 रुपियाँ रहेको छ। यसको यो संक्षिप्तमा आम्दानीतर्फ र भुक्तानीतर्फ मैले सुनाएँ। अब यसको खर्च विवरण म यहाँको बिचमा फेरि सुनाउनेछु।
अब विस्तृत रूपमा खर्च विवरण, प्रशासनिक खर्च। सञ्चार हुलाक इन्टरनेट 6,150 रुपियाँ, यातायात खर्च 17,180 रुपियाँ, सरसफाइ खर्च 6,600, मर्मत खर्च 10,750 रुपियाँ। अलिकति यहाँ प्रिन्टमा छाया परेको हुनाले ढिलो भयो मैले। 10,750 रुपियाँ, स्टेसनरी मसलन्द खर्च 930 रुपियाँ, त्यसै गरी औषधि उपचार खर्च 1,550 रुपियाँ, सूचीकरण खर्च छैन। विद्युत र खानेपानी महसुल खर्च 6,500, यसै गरी शोक समवेदना खर्च 27,860 रुपियाँ, यसै गरी जिन्सी सामान सदस्यता नवीकरण खर्च छैन। जिन्सी सामानमा 5,748 रुपियाँ, 84 रुपियाँ। यसै गरी उपभोग्य वस्तु तथा सेवा 13,765 रुपियाँ। 1,37,620 रुपियाँ। साधारण सभा खर्च अब आज हुँदैछ, यहाँ लेखिएको छैन। गत सालको साधारण सभा खर्च अक्षय कोष खर्च वृद्धि अहिले छैन खर्च।
अध्यक्षज्यू लगायत उहाँको टिमलाई
अध्यक्षजी त आउनु भएन रहेछ त यार, के पो भयो?
धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, ताकि यहाँहरूको यो कार्यकाल एकदमै सफल रहोस्, राम्रो राम्रो कामहरू गरेर यहाँहरूले योभन्दा धेरै अझ
सम्पूर्णलाई एकमुष्ट रूपमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्रथमतः अध्यक्षता ग्रहण भनेको यस संस्थाको एउटा मियो अथवा दाइँ गर्दा एउटा बिचमा मियो गाडिन्छ नि, त्यो एउटा मियोको रूपमा मात्रै हेरिन्छ। वास्तवमा साथीहरू हल्ला भइरहेछ, प्लिज साथीहरू एक आपसमा हल्ला नगरिदिनु होला प्लिज। यो मियोलाई चाहिँ सही रूपमा चलाउनको लागि चाहिँ वरिपरि घुम्ने साथीहरूले चाहिँ कोही दायाँ बल गर्ने, कोही बायाँ बल गर्ने भयो भने मियो यता र उताको हल्लिने भयो भने काम दिँदैन। त्यस कारणले हामी एकबद्ध भएर हाम्रो यो मोरङ नेत्रहीन सङ्घको हक अधिकार र हितको लागि समग्र हाम्रो हामी जोसुकैले एउटा मनले यो चाहिँ काम हामी गर्छौँ है भनेर एउटा व्यक्तिले पनि एउटा सुझावको रूपमा एउटा प्रस्तावना फ्याल्ने हो।
खतरा भनेको यार दाजु, म यताबाट।
त्यो प्रस्तावलाई सबैले एकबद्ध गरेर हामीले चाहिँ साझा प्रस्ताव बनाएर चाहिँ हाम्रो एउटा अगाडि बढ्ने प्रक्रिया चाहिँ पहिलेदेखि चलिआएको हो। त्यस्ता नयाँ नौला जोसिला र अनि एकदम अगाडि बढ्नको लागि चाहिँ हौसिला खालका त्यस्ता कार्यक्रमहरू, नयाँ नौला कार्यक्रमहरू सम्पूर्ण साथीहरूले सुझावको रूपमा प्रस्तावित गर्नुहोला। कार्य समिति साथीहरूले छलफलमा ल्याएर अनि त्यही छलफललाई नै आएको छलफलबाट आएको निचोडलाई नै हामी अगाडि त्यसलाई चाहिँ हामी प्रस्तावको रूपमा अगाडि लगेर विभिन्न हाम्रा सम्बन्धित निकायमा गएर चाहिँ पहल कदमी गर्नको लागि कुनै पनि क्षेत्रमा हामी कमी राख्ने छैनौँ भन्ने प्रतिबद्धता साथीहरूलाई जनाउन चाहन्छु। यसका लागि सम्पूर्ण साथीहरू एकजुट भएर साथमा साथ, हातमा हात दिएर अगाडि बढ्नको लागि आग्रह गर्दै मेरो यो मन्तव्यता यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्य समितिमा एकजना पछि हामीले अहिले हजुर यस्तो छ, अब खास गरेर कार्य समितिमा चारजना हुनुपर्ने हो। अब टेक्निकलले उपाध्यक्षको पदमा।
यो मेजर फाइभमा एकजना आउनै पर्छ क्या जसै।
महिला
तिनजना हो नि त।
तिनजना महिला ठिक छ होइन, विधान सम्मत भएको छ, त्यसैले गर्दाखेरि यसमा अन्यथा नसोच्नु होला।
ल ठिक छ, यसैलाई उयो गर्नु पछि फेरि।
तिनजना।
अहिले तिन मात्रै भयो।
अब महत्त्वपूर्ण शुभकामनाका निम्ति हाम्रो निवर्तमान पूर्व अध्यक्ष यो संस्थामा को हर्ताकर्ता भन्न चाहन्छु। हामी उहाँसँग रहँदाखेरि धेरै विषयमा कुरा गरिन्थ्यो, संस्था आन्दोलनको विषयमा।
आजका युवाहरू, आजका युवाहरू यिनीहरूले काम गरेनन् भने नि यिनीहरूलाई खटाउने फेरि हामी नै हो।
एउटा कुरा वास्तवमा यो मोरङमा नेत्रहीन युवा सङ्घ नेपाल चाहिन्छ भनेर लबिङ गर्ने व्यक्तित्व नि उहाँ हो है। फेरि तपाईँलाई मैले इनोसेन्ट पाराले भन्न चाहन्छु, उहाँले मलाई जहिले पनि फोन गरी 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 हैरान पारेपछि मैले यहाँ युवा सङ्घ लिएर आएको। त्यसैले उहाँलाई हामीले बिर्सिनु हुँदैन। हाम्रो पूर्व अध्यक्ष सावित्रा कोइरालाज्यूलाई आफ्नो संक्षिप्त बधाई मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
ताली बजाउनु न।
धन्यवाद। आजका 9औं जिल्ला अधिवेशनका निर्वाचन अध्यक्ष, निर्वाचन आयोग अध्यक्षज्यू, आज हाम्रो यो सभा हलमा नवनिर्वाचित कार्य समितिका सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु।
उठौँ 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 उठौँ, भएन है,
यो संस्था हामी एक आपसमा जुटेका कारणले बनेको हो, फुट्यौँ भने बन्दैन।
उठौँ उठौँ।
त्यसैले सबैसँग सबैजनालाई अब बनेको नयाँ कार्य समितिलाई सहकार्य गरेर सह अस्तित्व, सहकार्य र समन्वयका साथमा अगाडि बढ्नुहुनेछ। जोसिलो जोस, जागर, फुर्तीका साथ हैन आफ्नो युवा जोस सहितका साथीहरू हुनुहुन्छ। तपाईँहरूले विगतको कार्य समितिले गरेको भन्दा पनि उत्कृष्ट काम गर्दै जानुहोस्। शुभकामना छ। तपाईँहरूको कार्यकाल सफल रहोस्। तपाईँहरूको सफलता नै सिंह वर्गको सफलता हो। यो सफलतालाई सबैले स्वीकार्नुपर्छ। विगतका कार्य समितिले जति काम गर्न सक्यो त्योभन्दा अझै धेरै काम गर्न सक्नुभयो भने तपाईँहरूको सफलता देखिनेछ। त्यसैले सफलता देखिने गरीको कार्यहरू गर्नुहोला, सबैलाई समेटेर लैजानुहोला। यो नवनिर्वाचित सम्पूर्ण टिमलाई, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई एउटा प्रक्रियागत रूपमा लोकतन्त्रका आधारमा चुनाव भयो, सर्वसम्मत पनि भयो। त्यसपछि केही पदहरूमा चुनाव भयो। चुनावमा सहजतापूर्वक मतदान गरेर निर्वाचित बन्नु भएको छ। सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। संस्था फलोस् फुलोस्, हामी सबैको साझा फुलबारी बनोस्। यो साझा फुलबारी बनाउने क्रममा जे जति सङ्घर्ष भयो गरियो, सकेको गरियो, नसकेको गरिएन, यसलाई थाती राख्दै तपाईँहरू अगाडि बढ्नुहोला।
खेल्ने हो, हेर्नु मोबाइल छैन हातमा, फेरि
धन्यवाद।
धन्यवाद, धन्यवाद सावित्रा मिस।
मोबाइल।
म आज अलिकति भावुक पनि छु। हेर्नुहोस्, हामी 56 सालदेखि सीता मिस बस्नुहुन्थ्यो। जुन कालखण्डमा तपाईँ हामी आउँदा एउटा सामिप्यता पाउँथ्यौँ कि यहाँ आउने, बस्ने, खाने, रमाइलो गर्ने, दुःख सुख कुरा गर्ने, यो परिवार हो कि यो संस्था नभएर हाम्रो आफ्नै दाजुभाइ दिदी बहिनी बस्ने ठाउँको थलोको रूपमा हामीले हेऱ्यौँ। अब एउटा कालखण्ड बित्यो हेर्नुहोस्। अब तपाईँलाई मैले सायद भन्नै पर्ने हुन्छ, अब निकट भविष्यमा सीता मिस काठमाडौँ जाँदै हुनुहुन्छ, सायद उहाँको यात्रा अब काठमाडौँमा हुन्छ। अब तपाईँलाई उहाँले सेयर गर्नुभएको छ अथवा गर्नुभएको छैन, मैले यो नेपाल नेत्रहीन सङ्घको सचिवको नाताले भने उहाँको योगदानलाई सबैले केन्द्रले सबैले उच्चतम मूल्याङ्कन गरेको थियो। त्यो आधारमा अब उहाँको बसाइ काठमाडौँ हुन्छ। हेर्नुहोस्, अब सावित्रा मिस जागिरको सिलसिलामा पढाउँदै हुनुहुन्छ, यद्यपि अपाङ्गता आन्दोलनमा अगाडि हुनुहुन्छ, उहाँ हाम्रो केन्द्रको प्रतिनिधि पनि हो। यो हिसाबले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने संस्था स्थायी हो, व्यक्ति अस्थायी हो। हेर्नुहोस्, हामी स्थायी संयन्त्रका अस्थायी व्यक्तित्वहरू हौँ।
ओ
हरि सर देखौँ त इतिहास हेरौँ, हरि सर हुनुभयो, सावित्रा मिस हुनुभयो, सीता मिस हुनुभयो, भोलि भोजराज सर हुनुहुन्छ, भोलि अर्को मान्छे आउँछ क्रमशः, अनि यो विरासत कहिले पनि हट्दैन। त्यसैले मेरो आग्रह अनुरोध तपाईँलाई के हो भने अग्रजको योगदानलाई हामीले कहिल्यै पनि बिर्सिनुहुन्न, कहिल्यै पनि मर्न दिनुहुन्न। यदि हामीले इतिहास बिर्स्यौँ भने मलाई लाग्छ हामी जीवनमा कहिल्यै पनि सफल हुन सक्दैनौँ। जस्तै कलाधर भण्डारीले युवा सङ्घ जन्मायो, अब कलाधर भण्डारीले युवा सङ्घ छोड्यो, बिस्तारै बिस्तारै दुर्गाजीहरूको हातमा युवा सङ्घ गयो, उहाँहरूको लिडरसिपमा आउनुहुन्छ भन्दाखेरि के हो भने हामी स्थायी संयन्त्रको अस्थायी व्यक्तित्व हो, जहाँ गए पनि हामीले सङ्घर्ष गर्न छोड्न हुँदैन। र हाम्रो नियम के छ भने बुझबुझराज गर्ने नियम एक महिनाको हुन्छ। एक महिनाभित्रमा हाम्रो अध्यक्षज्यूले तपाईँलाई सबै आवश्यक डकुमेन्टहरू बुझबुझराज गर्नुहुन्छ।
यो कुरालाई त्यही बोर्डले चाहिँ गम्भीरताका साथ लिनेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो कुरा। दोस्रो कुरा, जस्तो भए पनि तपाईँहरूले भित्री मनैदेखि नै हाम्रो सीता मिस र सावित्रा मिसको योगदानलाई तपाईँले पक्कै पनि बिर्सिनु हुने छैन, यसलाई उचित मूल्याङ्कन गर्नुहुन्छ। किनभने अब भोजराज भुजेल सर आउनुभएको छ अध्यक्षको रूपमा, अब उहाँलाई चुनौतीका चाङहरू देखा पर्छन् हेर्नु। किनभने उपाध्यक्ष सचिव हुँदाखेरि त्यो चुनौती आउन्न, मान्छेको डिमान्ड देखा पर्छ। कोही मान्छे यहाँ बस्न आउँछ, हरेक मान्छेलाई बसाल्न पर्यो, खुवाउन पर्यो। अफिसमा आइसकेपछि कार्यक्रम छैन भन्ने बित्तिकै हामी प्रोजेक्ट पनि हुन्न। कोही मान्छे आसे अब मनले केही खान दिउँ भन्ने हुन्छ, स्रोत आफूसँग हुन्न भन्दाखेरि धेरै चुनौतीका चाङहरू आउँछ। अनि मान्छे के हुन्छ भने मान्छेको अपेक्षाहरू बढ्दै जान्छ र अपेक्षा घट्यो भने बिस्तारै बिस्तारै के हुन्छ, अर्को मान्छे जस्तै ल ए तपाईँलाई त यो अध्यक्ष केही गर्न, म भएका यति गर्ने भनेर मान्छेले के गर्न सक्छ, अर्को मान्छेले फेरि आफूतिर तान्न सक्छ। त्यसैले लिडरसिप भनेको के हो भने सधैँ जागरुक हुनुपर्छ र पूर्वजहरूसँग पनि सरसल्लाह लिएर तिनीहरूको विचारलाई अनुसरण गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी सच्चा लिडरको रूपमा अगाडि बढ्न सक्छौँ। यो हाम्रो सच्चा धर्मको, मानवीय धर्मको कर्तव्य पनि हो। त्यसैले गर्दाखेरि अब भोजराजजीको बालुवापछि फेरि अर्को मान्छे आउला, उहाँले भोजराजजीलाई बिर्स्यो भने त फेरि इतिहास बिर्स्यो नि त। त्यसैले गर्दाखेरि हामी इतिहाससँग गर्व गर्नुपर्छ, काममा कहिल्यै पनि हामी विचलित हुनु हुँदैन, आफ्नो गतिमा अगाडि बढ्नुपर्छ, हरेकको विचारको कदर गर्नुपर्छ। मलाई लाग्छ आजको राम्रो नेतृत्व, राम्रो टिम बनेको छ। कतिपय जुझारो साथी पनि छुटेको मैले अनुभूति गरेको छु। यद्यपि उहाँहरूलाई पनि समेट्ने कुरामा तपाईँहरूको मन जानेछ, तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरा राख्दै आज निर्वाचन प्रक्रियामा तपाईँले दिनुभएको 5500 रुपियाँ उठेको थियो। त्यो निर्वाचनको पैसा र चुनावको सम्पूर्ण फाइल डकुमेन्टहरू माइनरहरू लिनका निम्ति म हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। हजुर, यो म चाहिँ माइनर चाहिँ पैसा दिन्छु। ल, यो हजुरले दिनुहोस्।
यताबाट पनि भिडियो हान्नु।
हस्, अब यति भन्दै आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। तपाईँको शुभ यात्राको कामना गर्न चाहन्छु। अबिर लगाइनुका निम्ति म अध्यक्षज्यूलाई, निर्वाचन कमिटीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, सावित्रा मिस अलिक उता जानु, अलिक बढ्दा जानु न भनेको।
रोमा उभिनु होला है। किन? कति मुठी नै उठाउँछु त तिमी।
किशोर दाइ क्याप खोल्नु। ए हो,
थोरै थोरै भाइ, उयो के अरे गर्मीमा सबै टाँसिन्छ।
हट भाइ, यो मुला आँखै देख्नु। हजुर, एकछिन है, एकछिन है, ल।
हामी केटीहरूलाई त सावित्राहरूले लगाइदिनुहुन्छ हौ, केटीले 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 लगाइदिने, केटीले केटी।
बधाई तथा शुभकामना। ओ दिदीले मलाई दलिसक्यो हो,
होइन नि, मैले गरेको छैन।
मैले मलाई ढलिरहेको छ अहिले। बधाई तथा शुभकामना है रिता, इन्द्रा दिदी बधाई तथा झन् टाँसियो झन् राम्रो होइन, झन् टाँसियो झन् राम्रो।
झन् टाँसियो झन् राम्रो।
हामी पनि सहयोग गरेर लगाइदिने हो कि हो हामी पनि।
1 2 3 को पुगेन?